नमस्ते, फ्रन्टलाइन नेपाल हेर्दै गर्नुहोला। हामीलाई सब्सक्राइब पनि गर्नुहोस् है।
दर्शकबृन्द नमस्ते, यहाँहरूलाई स्वागत छ फ्रन्टलाइन नेपालमा। म हुँ नरेन्द्र रौले। आज एउटा ऐतिहासिक विषयमा भिडियो लिएर उपस्थित भएको छु। के हो कालापानी? धेरै सुनिन्छ कालापानीको चर्चा, धेरै सुनिन्छ कालापानी विवादित भयो भनेर। आखिर के हो त कालापानी? यस विषयमा आज एउटा ऐतिहासिक विषयवस्तु लिएर उपस्थित भएको छु। गोपाल सिंह बोहराले यो लेख लेख्नुभएको हो, हिमाल म्यागजिनमा छापिएको थियो। खालाई काली नदी र तिल्सीलाई कालापानी भनेर गरिएको प्रचारबाट बनेको काल्पनिक कालापानीले नेपालको पश्चिमी सिमाना सम्बन्धी तथ्यहरू नामेट पार्दैछ। नेपालका राष्ट्र प्रमुखदेखि गाविस स्तरसम्मका कार्यालयमा गलत सीमा बुझाउने नक्सा झुन्ड्याइएको छ। सुगौली सन्धिअनुसार लिम्पियाधुरा महाकाली नदीको मुहान र महाकालीको पश्चिम तटसम्म नेपालको भूभाग हो। तर अहिले महाकालीको मुहान लिम्पियाधुरा हो भन्ने तथ्यलाई नै गोलमोटोल पारिएको छ। नेपाल भारत दुवैतिर ब्यास भनिने महाकाली नदीको उपल्लो उपत्यकामा नेपालका 9 गाउँ छन्। समुद्री सतहबाट 10,000देखि 13,000 फिट उचाइमा पर्ने यी गाउँमा 6 महिना हिउँ पर्ने हुँदा त्यहाँका बासिन्दा हरेक साल बेसीतिर कुन्चा बसाइँ झर्छन्। कैलाश पर्वतदेखि दक्षिणको ब्यास उपत्यकाको वर्णन कैलाश खण्ड महात्म्य, नेपाल खण्ड महात्म्य, उत्तराखण्ड महात्म्य र स्कन्द पुराणमा पनि छ। प्राचीन कालदेखि नै कैलाश र मानसरोवर जाने बाटो भएकाले यसलाई स्वर्ग जाने द्वार पनि भनिन्छ। अपी, नम्पा र सैपाल हिमालको उत्तरमा छ ब्यास। ऐतिहासिक युरोप चीन सिल्क रोड ब्यास उपत्यकाको उत्तरी सीमामा पर्ने तिब्बतको पुराङ काउन्टी हुँदै गएको थियो। उहिले पुराङ काउन्टीको व्यापार मण्डी ताक्लाकोटबाट नेपाल र भारत प्रवेश गर्न लिपुलेक भन्ज्याङ प्रयोग हुन्थ्यो। यही भन्ज्याङ भएर परम्परागत नेपाल भारत हिमाल पार व्यापार हुन्थ्यो। नेपाल तिब्बत आउजाउका लागि 10,850 फिटको लिम्पियाधुरा, 17,400 फिटको लेलोङ र 16,000 फिटको तिङ्कर भन्ज्याङभन्दा 16,800 फिटको लिपुलेक बढी चल्तीको नाका थियो। भारतको सेतो हुँदै पुग्न सकिने ब्यास गाविसमा अहिले छाङ्गरू र तिङ्कर गाउँ मात्र आवाद छन्। सेतोमा भारतीय सेनाको एक गुल्म र अर्धसैनिक बल एसएसबीको टुकडी तैनात छ। सेतोभन्दा माथि नोटिफाइड इलाका पर्ने हुँदा धारचुलाको सब डिभिजन मजिस्ट्रेटबाट विशेष अनुमति पत्र लिएर मात्र आवत जावत गर्न पाइन्छ। सेतो काटेपछि भारतकै गब्र्याङ गाउँ आउँछ। अङ्ग्रेजको समयमा सम्पन्न भएकाले छोटा बेलायत भनिने गब्र्याङलाई अहिले भूस्खलनले उजाड बनाएको छ। नेपाल र भारतका विशाल उब्जाउ मैदानका सिँचाइ स्रोत हिमालय पर्वत हुन्। हिमालय क्षेत्र अक्षय जलस्रोतले भरिपूर्ण छ। यही हिमालयका ढलान र उपत्यकामा ब्यासी सौका समुदायको बसोबास छ। भारतको उत्तराखण्ड राज्य अन्तर्गत पिथौरागढ जिल्लाको धारचुला र नेपालको दार्चुला जिल्लाको ब्यास गाविसमा विभिन्न थरका ब्यासीहरू छन्। यस क्षेत्रमा शताब्दीौँदेखि बस्दै आएका ब्यासीहरूले लिम्पियाधुराबाट निस्कने नदीलाई काली र अहिले भारतले काली नदी भनेर दावी गरेको नदीलाई खा यङ्ती, खा नदी भन्थे र भन्छन्। तर पछिल्ला दशकमा भारतले खा यङ्तीलाई काली र तिल्सीलाई कालापानी भनेर स्थापित गरेको छ। ब्यास उपत्यकाका नेपालीहरू आफ्नै देशको सिमाना थाहा पाउनबाट वञ्चित भएका छन्। काल्पनिक कालापानी। भारतले अहिले भन्दै आएको काली नदी र कालापानी वास्तविक क्रमशः खा यङ्ती नदी तिल्सी हो। स्थानीयहरूलाई कालापानी भन्ने कहाँ पर्छ थाहा छैन। मार्च 1959मा तिब्बती धर्मगुरु दलाई लामा भारत निर्वासित हुनु अघिसम्म ब्यास उपत्यका र सीमावर्ती भारतीय गाउँहरूबीच राम्रो सम्बन्ध तथा स्वतन्त्र आवागमन थियो। खेतीपातीमा काम गर्नेदेखि बौद्ध तीर्थयात्रीसम्मका तिब्बतीहरू नेपाल र भारत दुवैतिर डुलेर फर्किन्थे। दलाई लामाको पलायनपछि यसमा अवरोध आयो। लुक्दै भाग्दै भारत बस्ने तिब्बतीले लिपुलेक र तिङ्कर भन्ज्याङ प्रयोग गर्न थाले, जसमा नेपालले चासो नदिए पनि भारतले निगरानी बढायो। सन् 1962को भारत चीन युद्धपछि अवस्था झनै बिग्रेर गयो। 68 वर्षअघि छाङ्गरुमा जन्मेको यो पङ्क्तिकारले अनेकौं पटक तिब्बतको ताक्लाकोट र कैलाश मानसरोवरको भ्रमण गरेको तथा त्यसका आधारमा त्यस क्षेत्रको नक्सा समेत बनाएको छ। नैनीताल हाई स्कुल बोर्डको परीक्षा दिएपछि अप्रिल 1959मा घर फर्केको पङ्क्तिकार बुवासँग तिब्बत गएर करिब एक महिनामा गाउँ फर्कदा तिल्सी हाल भारतीय फौजको ब्यारेक रहेको काल्पनिक कालापानीमा उत्तर प्रदेश राज्यको आर्म्ड कन्स्टेबुलरीका 10-12 जवान प्रहरी 3वटा पाल टाँगेर बसेका थिए। उनीहरूले कहाँ के रहने वाले हो, कहाँ से आए हो, उधर क्यों गए भन्दै कडिकडाउ गरे।
त्यसपछि गाउँ पुगेर तिल्सीमा भारतीय सुरक्षाकर्मी बसेको सुनाउँदा कसैले गम्भीरतापूर्वक लिएन। त्यसबेला पङ्कौवामा गुन्जी र एरखा तथा पंखामा गब्र्याङवासीका खेतहरू थिए। बाली लगाउने र उठाउने समयमा गाउँलेहरू त्यहीँ बस्थे। तिल्सीमा चट्टानमुनि पानीको सानो मूल थियो। यात्रीहरू त्यहीँ तिर्खा मेटाउँथे र स्थानीय परम्परा अनुसार ढुङ्गामाथि ढुङ्गा थपेर हिँड्थे। अहिले त्यहाँ बसेका भारतीय फौज नेपाल सरकारको सहमतिमा बसेका हुन् कि आफै सरकारलाई नै थाहा होला। स्थानीय बासिन्दाले 1962मा चीनबीच लडाईँ हुने भएपछि यस क्षेत्रका ठाउँ ठाउँमा बङ्कर खन्दै भारतीय फौज परिचालित भएको देखेका थिए। 1965सम्म यस भेगमा नेपालीको आवतजावतमा बन्देज पनि भएन। तर त्यसपछि भारतीय तिब्बत जान छाडेसँगै नेपालीहरूको आवतजावतमा पनि बन्देज लगाइयो। स्थानीयवासीले थुप्रै पटक गुनासो गरे पनि नेपाल सरकार मौन रह्यो। सूर्यबहादुर थापा नेतृत्वको पहिलो मन्त्रीमण्डलमा वन सहायक मन्त्री बनाइएका मेरा गाउँका स्वर्गीय बहादुर सिंह ऐतवाल नेपाल भूभागमा विदेशी फौज बसेकोमा सरकारको ध्यानाकर्षण गराउने प्रयास त गर्नुभयो, तर त्यससँगै उहाँ पद खोसुवामा पर्नुभयो। त्यसपछि त उहाँलाई आफ्ना गाउँ जाँदा भारतीय बाटो प्रयोग गर्न समेत बन्देज लाग्यो। उहाँ कैयन दिनसम्म निर्जन र अप्ठ्यारा बाटा छिचोल्दै गाउँ जिल्ला ओहोरदोहोर गर्नुहुन्थ्यो। त्यसबेला काठमाडौँमा भएको वास्तविकता पूर्व प्रधानमन्त्री थापालाई पक्कै थाहा हुनुपर्छ। आफ्नै गाउँमा 4 कक्षा छिचोलेको पङ्क्तिकारले 5 कक्षादेखि नै नैनीतालमा पढेको हो। त्यसबेला नैनीताल अल्मोडा जिल्लामा पर्थ्यो। भारतीयहरू काली नदी कुटी से निकाल्ती है भन्थे र नक्सा समेत त्यसै अनुसार कोर्न सिकाउँथे। कुटी गाउँभन्दा माथि प्राचीन कालदेखि नै प्रसिद्ध जोलीकाङ, पार्वती ताल र काली मन्दिर छन्। लिम्पिया धुराबाट निस्कने पानी पार्वती ताल हुँदै काली नदीमा आउने गाउँलेहरू बताउँथे। कालो चट्टानबाट काली नदी निस्कन्छ भन्ने स्थानीय किंवदन्ती छ। लिम्पिया धुरानिर हिमाच्छादित पर्वत छ, जसलाई छोटा कैलाश भन्ने गरिन्छ। कैलाश मानसरोवर जान नसक्नेहरू यसैको दर्शन गर्छन्, पार्वती तालमा नुहाउँछन् र काली मन्दिरमा पूजा गर्छन्। अहिले कुटी र पार्वती तालमा 12 महिना भारतीय फौज बस्छ। गुन्जी गाउँनेरको मनिला थाङमा भारतले विभिन्न सरकारी कार्यालय बनाएको, हेलिकप्टरबाट निर्माण उपकरण पुर्याएको र यस क्षेत्रमा सडक निर्माण तीव्र बनाएको छ। तर यसबारे नेपाल सरकारले मौनता साधिरहेको छ। लिम्पिया धुरा काली नदीको उद्गम स्थल निर्धारित हुँदा कुटी, नाबी र गुन्जी नेपालमा पर्छन्। यी तीन गाउँका बासिन्दाले नेपाल सरकारलाई तिरोतिरोको स्थानीय पाकाहरू अझै सम्झिन्छन्। नेपाल सरकारले चाह्यो भने पुराना अभिलेख केलाएर तथ्य एकीकृत गर्न सक्छ। सरकारी स्तरबाट प्रयास भयो भने हाम्रो पुस्ताले पढ्दाका पाठ्यपुस्तकहरू लखनऊ, मुरादाबाद वा आगरामा अझै फेला पार्न सकिन्छ। ती पाठ्यपुस्तकले सुगौली सन्धिमा उल्लेख भएको काली नदीको उद्गम अहिले भन्ने गरिएको कालापानी होइन, कुटी हो भन्ने पुष्टि गर्न सघाउँछन्। भारतले खायङतीलाई काली नदी भन्ने गरे पनि तिल्सी पुगेर पानीको मात्रा हेर्न साथ त्यहाँ आँखामा धुलो छ्याप्ने प्रपञ्च हो भन्ने जो कोहीले बुझिहाल्छ। त्यहाँको अनुपम प्राकृतिक ओम पहाडलाई आफ्नो भूभागमा पार्न पूर्वपट्टि रेखाङ्कन समेत गरेको भारतले तिल्सीको मूल थुनेर सानो कृत्रिम ताल बनाएको छ। लिम्पिया धुराबाट निस्कने पानी पार्वती ताल हुँदै काली नदीमा बहेको स्थानीयवासीको भनाई विपरीत तिल्सीको मानव निर्मित तालबाट काली नदी बनेको देखाउन यो काम गरिएको हो। तिल्सीमा पार्वती तालमा जस्तै काली मन्दिर पनि बनाइएको छ। भारतले गोब्र्याङबाट काली नदीको पश्चिम किनारा हुँदै रोङकाङ र नपल्च्याउ गाउँ जाने बाटो 1962को त्यो भारत चीन युद्धपछि खनेको हो। त्यसअघि भारतीयहरू नेपालको बाटो हुँदै खा नदीको पुल तरेर जान्थे। तिब्बत जाने भारतीय व्यापारी र तीर्थयात्रीहरूको अनुगमन तथा कागजात तयार गर्न अहिले पिथौरागढ जिल्लामा पर्ने मनिला थाङमा भारतीय सरकारी कार्यालयहरू बनाइएको छ, जबकि सुगौली सन्धिअनुसार यो नेपाली भूमि हो। अब नेपाल सरकारले लिपुलेख भन्ज्याङ त्रिदेशीय सिमाना बिन्दु होइन भन्नुपर्छ। वास्तविक मानचित्र। यो आलेखमा काली नदीको माथिल्लो उपत्यकाको वस्तुगत तथ्य उतार्न खोजिएको हो। माथि नै भनियो, सुगौली सन्धिअनुसार नेपालको सिमाना काली नदीको पश्चिम तटसम्म हो, तर कालीलाई साझ नदी भन्न थालेको धेरै भइसक्यो। यसो भन्न थाल्नुअघि दुई देशबीच कुन कुन समयमा के कस्ता गोप्य सम्झौता सहमति भए नेपाली जनतालाई थाहा छैन। त्यस्तै तिल्सीमा भारतीय फौज राख्ने र लिपुलेख पनि दिने सहमति भएको छ भने त्यसबेलाका सरकारी पदाधिकारीहरूले जानकारी दिनुपर्छ। नेपालले आफ्नो देशको सिमानाको वास्तविकताबारे उदासीन भएर बस्न मिल्दैन। कालीको वास्तविक मुहान निक्र्यल गर्न विज्ञहरूको टोली गठन गर्नुपर्छ। केही वर्षअघि नेपाली पक्षबिना गृहकार्य भारतसँग काली नदीबारे छलफल गर्न देहरादुन पुगेको थियो। नेपाली टोलीसँग प्रमाणहरूको कमी त थियो नै, ऊ अडान राख्न पनि नसक्ने अवस्थामा रहेको टिप्पणी भारतीय वार्ताकार मध्येका एकले पङ्क्तिकारसँग गरेका थिए। अब कदापि त्यस्तो हुनु हुँदैन। नेपालको वर्तमान मानचित्रलाई मान्यता दिने निकाय कुन हो? कैयन स्थानमा सीमा विवाद नसुल्झिएको अवस्थामा नेपालले भारतमा प्रकाशित मानचित्रहरूलाई प्रयोगमा ल्याउन मिल्छ? सुगौली सन्धि अनुसार नेपालको नक्सा यहाँ दिइएको नक्सा क अनुसार हुनुपर्ने हो। खा नदी नै काली नदी भन्ने भारतीय दाबी मान्दा पनि नक्सा ख अनुसार सिमाना हुनुपर्छ, तर अहिले जताततै ग अनुसारको नक्सा चलाइँदैछ। नेपाल सरकारले कि जनतालाई यो नक्सा स्वीकार्नुको आधार बताउनुपर्छ कि गलत मानचित्रलाई तुरन्त सच्याउनुपर्छ। नेपाल र भारत प्राचीन कालदेखिका मित्र हुन्। धर्म, संस्कृति, भाषा आदिबाट प्रगाढ रूपमा बाँधिएका यी दुई देशबीच जनस्तरमा त विश्वमा कतै नभएको अनुपम सम्बन्ध छ। यस्तो सम्बन्धलाई अझ सुमधुर बनाउनुपर्छ भन्नेमा कसैको विमति छैन, तर सीमामा किचालो राखेर सम्बन्ध सुमधुर हुँदैन, बरु बिग्रन्छ। कालीको उद्गम स्थल सम्बन्धी विवाद तत्काल सुल्झाउनुपर्छ। नेपाल र भारत दुवैको हित यसैमा छ। राष्ट्रिय स्वाभिमान र छिमेकी राष्ट्रसँगको सुसम्बन्धका लागि पनि यसलाई यथाशक्य सुल्झाउन सकिएन भने अबको पुस्ताले देशको पश्चिमी सीमाको तथ्य नै जान्न पाउने छैन। नेपाली सेनाका अवकाशप्राप्त सहायक रथी बोहरा नेकपा एमालेका संविधान सभा सदस्य पनि रहेका थिए, जो यो लेखका लेखक हुनुहुन्छ। उहाँले एकदमै गहिरो आलेख तयार पार्नुभएको थियो। हिमाल म्यागजिनबाट मैले यो सामग्री साभार गरेको हुँ। निश्चय नै नेपाल सरकारका हरेक मन्त्री, सभासद र सम्बन्धित सरकार पक्षहरू सामु यो भिडियो पुग्नै पर्छ, यो भिडियो सुन्नै पर्छ, किनभने हाम्रो सिमाना मिचिएको छ, त्यहाँ बस्ने नेपालीहरू थिचिएका छन्, मिचिएका छन् र यस्तो अवस्था हाम्रो देशमा छ। त्यसैले यो गम्भीर विषय हो, यस विषयको सम्बोधन हुनैपर्छ, किनभने सीमा मिचिएको छ। यो विषयमा नेपाली पक्ष अझै पनि मौन छ। सरकारी स्तरबाट भारतीय सरकार सामु यस विषयमा हामीले वार्ता गर्नैपर्छ र गुमेको हाम्रो भूभाग फिर्ता हुनैपर्छ र नेपालीले पनि, नेपाल सरकारले पनि सीमा क्षेत्रमा आफ्नो सैन्य शिविर राख्नुपर्छ र आफ्नो सिमाना कहाँ हो त्यो छुट्याउनुपर्छ र हाम्रो सिमाना नमिचियोस् भन्ने हामी पनि चाहन्छौँ। कृपया तपाईँलाई पनि यो भिडियो पक्कै मन पर्यो होला भन्ने हामीले आशा लिएका छौँ। तपाईँले यो भिडियो सेयर गर्नैपर्छ र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र हाम्रो भिडियो लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोस्। आजलाई बिदा दिनुहोस्। नमस्ते।
फ्रन्टलाइन नेपाल हेर्दै गर्नुहोला। हामीलाई सब्सक्राइब पनि गर्नुहोस् है।